काग र लाटोकोशेराको लडाइ भाग 3। लाटोकोसेराको राजाले कागहरू बस्ने बरको रुखको फेदमा आफ्नो जातिगत दुश्मन कागहरूको पुरानो मन्त्रीलाई घाइते अवस्थामा फेला पारेपछि त्यो घाइते भएको नाटक गरिरहेको बुढो कागले आफ्नै राजाले लाटोकोसेरोसँग मिलेर घाइते बनाएको भनेपछि लाटोकोसेराका राजाले आफ्ना प्रमुख 5 सल्लाहकारहरूसँग त्यो घाइते कागलाई के गर्ने भन्ने सल्लाह गरे। 5 मध्ये एक सल्लाहकारले मार्नुपर्छ भनेको र 4वटा सल्लाहकारहरूले त्यसलाई मार्नुहुन्न भनेपछि घाइते कागलाई शरण दिने नै निर्णय भयो। त्यसपछि कागहरूको पुरानो मन्त्री घाइते कागलाई मार्नुपर्छ भन्ने सल्लाह दिने सल्लाहकारले अरू सल्लाहकारसँग भन्यो, तिमीहरूले राजालाई गलत सल्लाह दिएर तिमीहरू मूर्ख काठको काम गर्ने सिकर्मी जस्तो भएका छौ। यो कुरा सुनेपछि लाटोकोसेराका राजाले त्यो मूर्ख सिकर्मीको कुरा के हो, कस्तो नीति कथा हो भनेर सोधे। त्यो सल्लाहकार राजालाई प्रभाव पार्ने थप मौका मिलेकोले उसले कथा सुनाउन सुरु गर्यो। कुनै ठाउँमा एक काठको काम गर्ने सिकर्मी बस्दथ्यो। उसकी स्वास्नी धेरै मानिसहरूसँग संसर्ग गर्न कुख्यात थिए। यो कुरा त्यो सिकर्मीले पनि सुनेको थियो। त्यसैले एक दिन त्यो सिकर्मीले स्वास्नीको परीक्षा लिने विचार गर्यो। यसका लागि उसले स्वास्नीलाई केही दिनका लागि अर्को गाउँमा जानुपर्ने भयो भन्दै केही दिनका लागि खानेकुरा तयार गर्न अरायो। स्वास्नीले पनि लोग्ने केही दिनका लागि बाहिर जाने भएकोले त्यस समयमा धेरै पुरुषसँग कुराकानी सम्पर्क गर्न सकिने भयो भनेर खुसी भई। अनि उसले लोग्नेलाई बाहिर गाउँमा गएका बेला खान मिठो मिठो खानेकुरा पकाई अनि एक झोलामा हालेर पोको पारिदिई। भोलिपल्ट बिहानै त्यो सिकर्मी पकाएको खानेकुरा राखेको झोला बोकेर अर्को गाउँ जान भनी स्वास्नीसँग बिदा मागेर हिँड्यो। स्वास्नी चाहिँ पनि लोग्ने निस्किने बित्तिकै नाठोको घरमा गएर मेरा लोग्ने केही दिनका लागि बाहिर गएका छन्, त्यसैले भरे बेलुका मेरा घरमा आउनु है भनेर निम्ता दिए। यता स्वास्नी बाहिर निस्किने बित्तिकै लोग्ने चाहिँ पनि स्वास्नीले के गरिदिरहेछ भनेर हेर्नलाई घरमा पसेर खाटामुनि लुकेर बस्यो। बेलुकाको खानपान सकेपछि स्वास्नी त्यहीँ लोग्ने लुकेको खाटमा बसेर खुट्टा लाउँदै नाठोलाई पर्खिन थाली। यसरी उसले खुट्टा लाउँदा खुट्टा खाटामुनि लुकेको लोग्नेको शरीरमा ठोकियो र स्वास्नी चाहिँले लोग्ने खाटामुनि लुकेर बसेको थाहा पाइहाली। उसले मनमा नै सोची, मेरो परीक्षा लिन खोज्ने लोग्नेलाई आज मजाले पाठ सिकाउनुपर्छ अनि मनमा नै लोग्नेलाई सिकाउने पाठको योजना बनाउन थाली। केही बेरमा निम्तो पाएको नाठो आएर स्वास्नी चाहिँलाई जिस्क्याउँदै छुन खोज्यो। नाठोले आफ्नो हरकत देखाउन थाल्ने बित्तिकै उसले नाठोलाई भनी, कृपया मलाई नछुनुहोस्, म एकदम पतिव्रता स्वास्नी हुँ। स्वास्नी चाहिँको कुरा सुनेर नाठो रिसाएर भन्यो, त्यसो भए मलाई लोग्ने पल्ला गाउँ जान्छ, आज आइजाए भनेर किन बोलाएको त? अनि स्वास्नी चाहिँले पनि भनी, पहिले मेरो कुरा सुन, त्यत्तिकै मसित नरिसाउ। आज बिहानै म देवीको मन्दिरमा गएर पूजा सकी फर्किने बेलामा मलाई आकाशवाणी भयो। देवीले मेरा पतिको आयु एकदमै कम छ, त्यो आयु बढाउन सक्ने उपाय तँसँगै छ भन्नुभयो। अनि चाहन्छेस् भने तेरा पतिको आयु बढाइदिने उपाय म सिकाउँछु भन्नुभयो। अनि मैले पनि हुन्छ भनेपछि एक रात परपुरुषसँग बिताइस् भने तेरो लोग्नेको बिग्रेको ग्रहदशा त्यस पुरुषमा सर्दछ र तेरा लोग्नेको आयु बढ्दछ भनेकोले मैले तिमीलाई बोलाएको हुँ। म तिमीलाई पनि ढाँट्न चाहन्न, मैले मेरो लोग्नेको लामो आयुका लागि मात्रै तिमीलाई निमन्त्रणा गरेको हुँ। मेरा लोग्नेको आयु बढाउने कुरामा सहमत छौ र त्यसले पार्ने परिणाम भोग्न तयार छौ भने मात्र मलाई छौ। उसका कुरा सुनेपछि त्यो नाठोले उसका लोग्नेको बिग्रेको ग्रहदशा भोग्न तयार छु भनेर मुसुक्क हाँस्यो। उनीहरू दुवैजना त्यो सुत्ने खाटमा गए। बिहान भएपछि रथकारले आफ्नो बिग्रेको ग्रहदशा लान तयार भएको स्वास्नीको नाठोलाई सम्मान गर्यो र आफ्नो आयु लम्ब्याउन त्यति त्याग गर्ने स्वास्नीको प्रशंसा गर्यो। अनि अरूका कुरा सुनेर आफूले नराम्रो भनेकोमा स्वास्नीसँग क्षमा माग्दै उसलाई काँधमा हालेर गाउँ घुमायो। यसरी मूर्खहरू आफ्नै अगाडि सत्य कुरा हुँदा पनि तर्कले गलत सल्लाह दिन्छन्। यति सुनाउँदै त्यो घाइते कागलाई मार्नुपर्छ भन्ने लाटोकोसेराका राजाको सल्लाहकारले भन्यो, यसैले जानी जानी दुश्मनको पहिले मन्त्री भइसकेको यो कागलाई शरण दिनु मूर्खता हो। महाराजलाई दिएको सल्लाह गलत हो। तर उसको कुरा सुनेर कसैले पनि आफ्नो धारणा फेरेन। बरु त्यो घाइते कागलाई बोकेर लाटोकोसेराहरू गुफातिर जान थाले। घाइतेको अभिनय गरिरहेको बाजे कागले भन्यो, महाराज, तपाईको पक्षमा बोलेकाले कागराजले मलाई यो अवस्थामा पुर्याएका हुन्। मलाई मेरो आगोको व्यवस्था गर्नुहोस्। म त्यसमा हाम फालेर प्राण त्याग गरी लाटोकोसेरोको जुनीमा जन्मिन चाहन्छु। यो कुरा सुनेर कागलाई मार्नुपर्छ भन्ने सल्लाहकारले भन्यो, तिमी निकै कुटिल छौ, तर यस्ता मूर्ख सल्लाहकार भएको ठाउँमा हाम्रो समूल विनाश गर्नलाई तिमीले काग भएरै सक्छौ। आगोमा हाम फालेर फेरि लाटोकोसेराको जुनीमा जन्म लिइरहनु पर्दैन। यस्ता मूर्ख सल्लाहकार भएका राजाको अवश्यै पतन हुन्छ। त्यसैले तिमी अर्को जुनी लिने कुरा नगर भनेर त्यो घाइते भएको बाजे कागलाई व्यङ्ग्य पनि गर्यो। तर फेरि पनि उसको कुरा कसैले सुन्न मानेन। त्यो बाजे कागलाई मार्नुपर्छ भन्ने कागले फेरि आफ्नो प्रयास छाडेन। बाजे कागलाई मार्नुपर्छ भन्ने कागले फेरि आफ्नो प्रयास छोडेन। उसले एक नीतिकथा भन्न सुरु गर्यो। एक ऋषि खोलाको किनारामा तपस्या गरिरहेका बेला उनका छेउमा एउटा मुसाको सानो बच्चा आयो। ऋषिले त्यो मुसालाई बरको पातमा राखेर नुहाउन गए। नुहाएर आउँदा पनि त्यो मुसाको सानो बच्चो त्यहीँ थियो। त्यसैले ऋषिले आफ्नो तपोबलले त्यो मुसीलाई सुन्दर कन्याको रूपमा परिणत गरे। अनि ऋषिले ती कन्यालाई लिएर आफ्नी पत्नी भए ठाउँमा गएर यसलाई राम्ररी पाल्नु, दुःख पाएकी मुसीको बच्चा हो, यसलाई मैले तपोबलले मानिस बनाएको छु, त्यसैले यसलाई कुनै दुःख नदिकन पाल्नु भने। उनीहरूका कुनै पनि सन्तान थिएनन्। त्यसैले त्यस कन्यालाई ऋषि र ऋषि पत्नीले निकै माया गरेर पाले। निकै समय बितेपछि ती मुसीको अर्थात् ऋषिले कन्या बनाएकी कन्याको विवाह गर्ने बेला भयो। त्यसैले ऋषि पत्नीले ऋषिसँग ती कन्याका लागि उपयुक्त वर खोज्न भनिन्। ऋषिले पनि धेरै बेर सोचेर यस मुसीलाई सूर्यसँग बिहा गरिदिनुपर्छ भनेर उनी सूर्यसित कुरा गर्नलाई लागे। ऋषिले सूर्यसँग आफ्नो कन्यासँग बिहा गर्नलाई प्रस्ताव राखे। सुन्दर कन्या भएको देखेर सूर्यले पनि ती कन्यासँग बिहा गर्न मन्जुर गरे। तर मुसीले सूर्यको ताप धेरै हुन्छ, त्यो तापले गर्दाखेरि मेरो जीवन राम्रो हुँदैन भनेर तिनीसित बिहा गर्न अस्वीकार गरिदिइन्। यो कुरा सुनेपछि सूर्यले भने, मलाई पनि बेला बेलामा छेल्ने शक्तिशाली बादल छन्, त्यसैले यिनलाई बादलसित बिहा गरिदिनु, बादल शीतल पनि छन्। यसपछि ऋषि बादल कहाँ पुगे। बादलसित पनि ऋषिले सूर्यसँग जस्तै गरी प्रस्ताव राखे। बादलले पनि सुन्दर कन्या भएकोले बिहा गर्न स्वीकार गरे। तर कन्याले भनिन्, बादल एकदमै कालो हुन्छन् र बेला बेला बिजुली चम्किने भएकोले यी एकदमै डरलाग्दा पनि हुन्छन्, त्यसैले योभन्दा अर्कै वर खोजिदिनुहोस्। ऋषि कन्याका कुरा सुनेर बादलले भने, मलाई पनि कुनै चिजले उडाएर जतासुकै लान सक्छ, त्यसैले हावा चाहिँ मभन्दा शक्तिशाली छन्, त्यसैले गएर हावासित कुरा गर्नुहोस् भनिदिए। त्यसपछि ऋषि हावा कहाँ पुगे। हावाले पनि ती कन्या बिहा गर्न मन्जुर भए। तर कन्याले भनिन्, यी हावा त एकैछिन पनि कुनै ठाउँमा रहन सक्दैनन्, एकदमै चञ्चल छन्, त्यसैले यीभन्दा राम्रो अर्को उपयुक्त वर खोज्नुपर्छ। यो कुरा सुनेर हावाले आफूलाई एक ठाउँबाट अर्को ठाउँ जान रोक्न सक्ने आफूभन्दा शक्तिशाली चिज पहाड हुन्, त्यसैले यी कन्यालाई पहाडसँग विवाह गरिदिनु। हावाको सुझावलाई ऋषिले माने। अनि ऋषि पहाड कहाँ पुगे। पहाडले पनि अरू पहिलेका वरहरूले जस्तै ती कन्यासँग बिहा गर्न मन्जुर गरे। तर ती कन्याले भनिन्, पहाड एकै ठाउँमा बसेर कतै पनि हलचल गर्न पनि सक्दैनन्, त्यसैले मलाई यीभन्दा राम्रा वर खोजिदिनुहोस्। ती कन्याको कुरा सुनेर पहाडले भने, मभन्दा शक्तिशाली मुसा छन्, मलाई खनेर मुसाले छिया छिया बनाउँछन्, त्यसैले गएर एकखेप मुसासँग प्रस्ताव गर्नु न। ती पहाडको कुरा ऋषिले पनि माने। त्यसपछि ऋषिले मुसालाई बोलाए अनि मुसासित आफ्नी छोरीको विवाह गर्ने प्रस्ताव राखे। मुसाले पनि पहिलेकै सूर्य, बादल, हावा, पहाड जस्तै बिहा गर्न मन्जुर गरे। अनि ऋषिले कन्यालाई सोधे, के तिमी यिनीसित बिहा गर्छौ त? कन्यालाई पनि मुसा मन पर्यो। त्यसैले ऋषिले ती कन्यालाई फेरि मुसी नै बनाइदिए। अनि त्यो मुसा र मुसीको विवाह गरिदिए। अनि उनीहरू मुसा र मुसी खुसी भएर बसे। यो मुसा र मुसीको बिहा भएको कथा सुनाइसकेर त्यो घाइते भएको काग भए पनि मार्नुपर्छ भन्ने सल्लाहकारले राजालाई भन्यो, यसैले महाराज सबैलाई आफ्नो जातिको माया हुन्छ, आफ्नो जात देखे भने तिनीहरूले सबै कुरा भुल्छन्। त्यस्तै यो कागलाई पनि आफ्नो जातिको माया छ, कागहरूको माया हुन्छ, त्यसैले यो हात लागेको शत्रु हो, यो घाइते भए पनि यो शत्रुको बिउ मास्नुपर्छ। तर पनि चारजना सल्लाहकारले शरणमा आएकोलाई मार्नु हुँदैन भनेकाले राजाले यो कुरा मानेनन्। अरू सल्लाहकारहरूले पनि यो कुरामा खासै ध्यान दिएनन्। त्यस पछाडि फेरि त्यो कागलाई मार्नुपर्छ भन्ने सल्लाहकारले अर्को कथा भन्न सुरु गर्यो। एका देशमा एउटा सिकारी थियो। एक दिन त्यो सिकारी शिकार गर्न जाँदा दिनभरि उसले केही पनि देखेन र थाकेर एउटा रुखको फेदमा बसिरहेको थियो। त्यो सिकारीको नजिकै एउटा चराले आएर बिस्ट्यायो। त्यसरी बिस्ट्याएपछि केही क्षणमै त्यो चराको बिष्टा सुनमा परिणत भयो। यो देखेर सिकारी अचम्ममा पर्यो। आजसम्म मैले यसरी बिस्ट्याएर सुन निकाल्ने चरा देखेको थिइनँ, यो चरालाई त समात्नु पो पर्यो भन्ने उसको मनमा विचार आयो। अनि उसले एउटा जाल बिछ्याएर अलि परतिर गएर बस्यो। केही बेरमै त्यो चरो आएर चारो खान खोज्यो। यसरी चारो खान खोज्दा त्यो सिकारीको जालमा परिहाल्यो। अनि सिकारीले त्यसलाई पिन्जडामा थुनेर घरतिर जान लाग्यो। घरतिर जाँदा जाँदै उसले सम्झ्यो, राजाले यस्तो सुन बिस्ट्याउने चरो मसँग छ भन्ने कुरा थाहा पायो भने त मेरो प्राण पनि सङ्कटमा पर्छ, त्यसैले यो चरो राजालाई नै दिनुपर्छ। उसको मनमा यो विचार आएपछि त्यो सिकारी सरासर त्यो पिन्जडामा बोकेको चरा लिएर राजा कहाँ पुग्यो। अनि उसले आफ्नो दिनभरि देखेको सबै कुरा सुनाएर भन्यो, महाराज यो चराले सुन बिस्ट्याउँछ, त्यसैले यो हजुरले राख्नुहोस्। राजाले पनि खुसी भएर त्यो चरा राखे। राजाले चरो लिएर मन्त्रीहरूलाई देखाए, यो चरोले सुन बिस्ट्याउँछ भनेर एक सिकारीले दिएर गएको छ, यसले जे जे खान दिन्छ राम्ररी खान दिनु र यसलाई पिन्जरामै राख्नु, यसले सुन बिस्ट्याएपछि बटुल्नुपर्छ। राजाको कुरा सुनेर मन्त्रीहरूले भने, सिकारीका यस्ता ताइँ न तुइँका कुरा पत्याएर सुन बिस्ट्याउँछ भन्नु हास्यास्पद हो महाराज। यो त्यस्ता सिकारीका कुरा पत्याएर कहाँ यो चरालाई सुन बिस्ट्याउँछ भनेर पाल्ने? यस्ता हावा कुरा मान्नुको सट्टा यसलाई पिन्जराबाट बाहिर निकालेर फालिदिनुहोस्, बेकार यसका बिष्टाले दरबार जतासुकै फोहोर मात्रै हुन्छ। मन्त्रीका कुरा सुनेर राजालाई पनि मन्त्रीका कुरा ठिकै हो जस्तो लाग्यो, कहाँ चराले सुन बिस्ट्याउँछ भन्ने लाग्यो। त्यसैले उनले त्यो चरालाई छाड्ने आदेश दिए। पिन्जराबाट चरो पनि बाहिर उड्यो। अनि मन्त्री र राजाको भन्दा केही पर गएर भन्यो, पहिलो त मूर्ख म नै हो सिकारीका अगाडि बिस्ट्याउने, त्यस पछाडि पत्याएर राखिसकेको कुरो एकखेप परीक्षण पनि नगरी छोड्ने, मलाई छोड्ने राजा पनि मूर्ख हुन्। अनि अर्काले भनेको कुरो परीक्षण नगरिकन त्यसै आफ्नो विद्वता देखाएर चराले सुन बिस्ट्याउँदैन भन्ने मन्त्रीहरू पनि मूर्खै हौ भनेर चरो उडेर भाग्यो। सुन बिस्ट्याउने चराको कथा सुनाइसकेपछि त्यो काग मार्नुपर्छ भन्ने सल्लाहकारले भन्यो, म पनि मूर्ख नै हो महाराज, मैले कसैले नपत्याउने कुरालाई किन धेरै खेप बुझाउन खोजिरहेको छु थाहा छैन। अनि उसले त्यति भनेपछि पनि फेरि उसका कुरा कसैले सुनेनन्। अनि उसले हार्दिक भएर भन्यो, गुफा बोलेको त कसैले सुनेको छैन, तर पनि सबै गुफा बोलेको पत्याउनेहरू छन् भनेर व्यङ्ग्य गर्यो। यो कुरा सुनेपछि लाटोकोसेराका राजाले भने, कसले गुफा बोलेको सुन्यो र? अनि राजाको कुरा सुनेर त्यो कागलाई मार्नुपर्छ भन्ने लाटोकोसेराका राजाको सल्लाहकारले फेरि अर्को कथा भन्न सुरु गर्यो। एक दिन एउटा भोक दिनभर शिकार खोज्दा पनि केही नभेटेर हैरान भएर डुल्दै रहेछ। यसरी डुल्दै जाँदा उसले एक गुफा देखेछ। उसले यो गुफामा राति बस्न पक्कै कुनै न कुनै जीव त आउला भनेर त्यसै गुफाभित्र पसेर बसेछ। अनि राति भएपछि सधैँ झैँ त्यहाँ बास बस्ने एउटा स्याल आइपुगेछ। सधैँ झैँ बास बस्नलाई त्यो स्यालभित्र पस्नै लाग्दा उसले गुफाका मुखमा सिंहभित्र पसेको पाइला देखेछ। अनि उसले निहालेर हेरेछ, त्यो सिंहभित्र गएको पाइला त देखियो, तर सिंह बाहिर निस्केको पाइला छँदै थिएन। यसैले गुफामा सिंह छ भन्ने अनुमान गर्यो। त्यस पछाडि उसले हो कि होइन भनेर जाँच्न गुफाको मुखमा गएर कराएछ, ए गुफा गुफा, तर भित्रबाट कुनै आवाज आएन। अनि फेरि स्यालले भनेछ, ए गुफा, जहिले पनि बाहिरबाट आउँदा तैँले मलाई स्वागत गर्ने अनि मात्रै म भित्र पस्ने भनेर तँसित शर्त गरेको थिएँ त मैले, तैँले त्यो शर्त बिर्सिस, आज किन मलाई स्वागत गर्दैनस् भनेर गुफाका मुखबाटै करायो। यसपछि सिंहलाई लाग्यो गुफाले सधैँ यो स्याललाई स्वागत गर्दो रहेछ, आज मेरा डरले यो गुफा नबोलेको रहेछ। यति विचार गरेर सिंहले भित्रबाट उसलाई भन्यो, स्वागतम स्वागतम स्यालजी, स्वागतम, आउनुहोस् भित्र भनेछ। भित्रबाट आवाज आएपछि स्यालले पहिले नै विचार गरेर कुनै काम गरियो भने दुःख पाइँदैन भनेर त्यहाँबाट टाप कसेछ। कथा भनिसकेर त्यो घाइते कागलाई मार्नुपर्छ भन्ने सल्लाहकारले भन्यो, त्यसैले हे महाराज, पछि दुःख नपाउने हो भने जे काम गर्दा पनि पहिल्यै विचार गरेर काम गर्नुपर्छ। पहिले विचार गरेर काम गर्नाले स्यालको ज्यान जोगियो। त्यसैले हामीले पनि पछि हुने कुरा विचार गरेर यो कागलाई मार्नुपर्छ। तर पनि उसका कुराको सुनवाई कसैले गरेन, किनभने चारवटा सल्लाहकारको त सल्लाह नै त्यो कागलाई शरण दिनुपर्छ भन्ने थियो। यसरी कुरा नसुनिकन लाटोकोसेराका राजाले कागलाई लिएर गुफातिर लागे। यो देखेर त्यो सल्लाहकार पनि, तपाईँहरू चाहिँ यही गुफामा बस्नुहोस्, म चाहिँ यो कागलाई नमार्ने भए यहाँबाट जान्छु भनेर त्यहाँबाट हिँड्यो। त्यो सल्लाहकार गएपछि घाइतेको नाटक गरिरहेको बाजे काग खुसी भयो। उसलाई शङ्का गर्ने एकमात्र लाटोकोसेराको सल्लाहकार पनि गएपछि अब उसलाई बाधा गर्ने कोही थिएन। त्यसैले त्यो बाजे काग लाटोकोसेराहरूसँगै रहन बस्न थाल्यो। लाटोकोसेराहरूसँगै गुफामा बस्न थालेपछि त्यो बाजे कागले आफ्नो बस्ने गुण बनाउने न्यु गरी गुफाको मुखमा धेरै काठ र झ्याचुस जम्मा गर्यो। मनग्गे झ्याचुस र दाउरा जम्मा भइसकेपछि ऊ एक दिन खुजुक्क काग राजा कहाँ गयो र भन्यो, महाराज, अहिले दिउँसोको समय छ, लाटोकोसेराहरू यो दिउँसोको समयमा कतै भाग्न पनि सक्दैनन्। फेरि त्यो गुफाको मुखमा मैले दाउराहरू जम्मा गरेको छु, गुफाको अर्को कुनै पनि निस्किने बाटो छैन। त्यसैले गुफाको मुखमा प्रशस्त दाउरा राखेको हुनाले सेना पठाएर गुफाको मुखमा भएको त्यो दाउराहरूमा आगो सल्काउन लगाउनुहोस्। बाजे कागको सल्लाह पाएपछि काग राजाले आफ्नो सैनिकको एक टुकडीलाई त्यो लाटोकोसेरा बस्ने गुफाको मुखमा भएको दाउरामा आगो लाउन आदेश दियो। राजाको आज्ञा पाएर कागहरूले मुखमा एक एकवटा आगोको फिलिङ्गो बोकेर त्यस गुफाको मुखमा थुपारेको काठ र झ्यासमा लगाए। केही बेरमै आगो दन्कियो। तर दिउँसो लाटोकोसेराहरू आँखा नदेख्ने भएको र गुफामा अन्यत्र प्वाल पनि नभएको हुनाले त्यो गुफाको मुखबाट बाहिर निस्किन सकेनन् र सबै लाटोकोसेराहरू त्यही गुफामा भुटिएर मरे। आफ्ना शत्रु लाटोकोसेराको वंशै सखाप भएपछि सबै कागहरू त्यही वरको रुखमा भेला भए। अनि कागहरूले त्यस बाजे कागलाई यत्तिका समयसम्म लाटोकोसेरा जस्तो शत्रु कहाँ कसरी बिताउनु भयो भनेर सोधे। अनि बुढो कागले सर्पले भ्यागुताको भरिया भए जस्तै उनीहरूको भरिया भएर बिताएको भन्यो। यसपछि कागराजले सर्प कसरी भ्यागुताको भरिया भयो त्यो पनि सुनाउनु न त भने। त्यस पछाडि त्यो बाजे कागले सर्प भरिया भएको कथा सुनाउन थाल्यो। कुनै ठाउँमा एक बुढो सर्प बस्दथ्यो। त्यो बुढो सर्प बिस्तारै बिस्तारै आफ्नो शिकार आफै खोज्नलाई सक्न छोडेको थियो। त्यसैले प्रशस्त खान नपाएकोले निकै कमजोर पनि हुँदै गएको थियो। यसैले एक दिन उसले परिश्रम नगरिकन खानेकुरा जुटाउने जाल बुन्यो र एक तलाउका किनारामा गएर आफूलाई कुनै ठुलो समस्या परेर अतालिएको जस्तो गर्यो। यो देखेर कुवाभित्रको एक भ्यागुताले भन्यो, मामा, तिमी किन खाना जुटाउने काममा लागेका छैनौ र अतालिएका छौ? त्यसपछि सर्पले भन्यो, हिजो म खाना खोज्दै जाँदा एक भ्यागुतो देखेँ, त्यसका पछि लाग्दै जाँदा त्यो भ्यागुतो एक ऋषिका घरभित्र पसेर कता गयो गयो। त्यसपछि म अल्मलिएर त्यतै बसेँ। भरे पोखरीमा एउटा भ्यागुतो देखेर टोक्ने थालेँ, तर त्यो त ऋषिको छोराको खुट्टाको अम्लो पो रहेछ। मेरो टोकाइले ऋषिका छोरा मरिहाले। त्यस पछाडि ती ऋषिले मलाई जीवनभरि भ्यागुताको वाहन हुने र भ्यागुताले दिएको मात्र खाने श्राप दिए। त्यसैले म तिमीहरूको वाहन हुन आएको छु। सर्पको कुरा सुनेर भ्यागुतो त्यही कुवाभित्र पस्यो। त्यो भ्यागुतो पनि भित्र पसेर आफ्ना राजालाई सबै यो कुरा सुनायो। राजाले सबै भ्यागुताहरूलाई सुनाए। त्यसपछि भ्यागुताहरू कुवाबाट बाहिर निस्केर सर्पमाथि चढे। सर्पले भ्यागुतालाई बोकेर यता र उता गरेर कुद्न थाल्यो। केही दिन यसरी कुदाएपछि एक दिन भ्यागुताको राजालाई बोकेर सर्प बिस्तारो हिँड्न थाल्यो। यो देखेर भ्यागुताका राजाले हिजो अस्ति त छिटो हिँड्थ्यौ, आज किन बिस्तारो, किन ढिलो हिँडिरहेका छौ भनेर सोधे। त्यसपछि सर्पले भन्यो, महाराज, मैले केही दिनदेखि केही खान नपाएर कमजोर भएको छु। फेरि श्राप अनुसार मैले तपाईँले दिएको खानेकुरा मात्रै खाने हो, त्यसैले खान नपाएकोले म कुद्न सकेको छैन। यो सुनेपछि भ्यागुताका राजाले साधारण खालका भ्यागुताहरू खाने गर न त भनेर आदेश दिए। यसपछि सर्प दिनै पछि भ्यागुताहरूलाई काँधा बोकेर कुद्थ्यो र भ्यागुताहरू खाँदै गर्न पनि जान थाल्यो। केही दिनमै सर्प निकै बलियो पनि भयो। एक दिन त्यो कुवाको छेउमा अर्को एउटा सर्प आयो। त्यो सर्पले त्यहाँ बसिरहेको सर्पले काँधामा भ्यागुता हालेर कुदाएको देख्यो। अनि उसले सोध्यो, यिनीहरूलाई किन बोकेर कुदेको? यिनीहरू त हाम्रा शत्रु हुन्, भोजन हुन्, यिनीहरूलाई त खाने पो हो त, यसरी काँधा बोकेर कुदाउने हो र? अर्को सर्पको कुरा सुनेर त्यो सधैँ भ्यागुतालाई कुदाउने सर्पले भन्यो, तिमीले मालपुवा खाएर अन्ध भएको बाहुनको कथा सुनेको छैनौ? म पनि हो त्यस्तै मालपुवा खाएर अन्ध भएको बाहुनको जस्तै समय पर्खेर बसिरहेको छु। त्यसै हुनाले मैले यी भ्यागुताहरूलाई बोकेर काँधमा कुदाएको। त्यस पछाडि त्यो सर्पले मालपुवाले अन्ध भएको बाहुनको कथा भन न त भनेर सोध्यो। त्यस पछाडि त्यो सर्पले पनि कथा भन्न सुरु गर्यो। कुनै सहरमा एकजना बाहुन बस्दथे। उनकी पत्नी व्यभिचारिणी थिइन्। उनले सधैँ मालपुवा पकाएर अरू धेरै मानिसहरूलाई दिने गर्थिन्। यो कुरा थाहा पाएर एक दिन उनले पत्नीलाई दिनै पछि मालपुवा लिएर कहाँ जान्छौ भनेर सोधे। पत्नीले नजिकैको देवी मन्दिरमा लाने गरेको कुरा बताइन्। त्यस दिन पतिलाई विश्वास दिलाउन उनले पतिकै अगाडि मालपुवा लिएर मन्दिरतिर लागिन्। मन्दिर पुगेर उनले त्यो मालपुवा एउटा कुनामा राखिन् र आफू नुहाउन गइन्। त्यही बेला ती बाहुन पनि त्यहाँ आइपुगेर मन्दिरका पछाडि लुकेर बसे। केही बेरमा पत्नी नुहाएर आइन् अनि पूजा गर्न बसिन्। पूजा गरेर ती ब्राह्मणीले भनिन्, हे देवी, मैले मेरो ज्यान सक्दो पूजा गरेको छु, कृपया मलाई आशिषमा मेरो पति अन्धो बनाइदिनुहोस्। अनि यो कुरा सुनेर पति दङ्ग परे। त्यस पछाडि उनी त लुकेर बसेकै थिए। त्यही मूर्तिकै पछाडि, देवीको मूर्तिकै पछाडि बसेर भने, ल ठिकै छ, तिम्रो पति अन्धा हुन्छन्, तर दिनै पछि तिनलाई मालपुवा खुवाऊ। एक महिना जति यसै गरी मालपुवा खुवायौ भने तिम्रा पति अन्धा हुनेछन्। यो कुरा सुनेर उनी खुसी हुँदै घर फर्किन्। त्यस दिनदेखि उनले आफ्ना पतिलाई दिनै पछि बिहानै बेलुकै दिउँसै मालपुवा पकाएर खान दिइन्। पतिले पनि मिठो मानी मानी खाए। अनि करिब महिना दिन भएपछि पतिले भने, मलाई त के भयो प्रिया, म त आँखा देख्नै छाडेँ। उनले आँखा देख्न छाडेका त थिएनन्, तर पत्नीलाई यो कुरा सुनाइदिए। यो कुरा सुनेर पत्नी पनि खुसी भइन्। आफ्ना पतिले आँखा नदेख्ने भएपछि त ती ब्राह्मणीलाई एकदम सन्चो भएको थियो। त्यसैले उनले एक दिन आफ्नो मन परेको मानिसलाई घरमै बोलाइन्। आखिरी मेरा पतिले आँखा देख्दैनन्, घरमै आउनुहोस्, घरमै बसेर कुरा गरौँ। त्यो मानिस पनि आँखा नदेख्ने मानिसले मलाई केही गर्न सक्दैन भनेर घरमै आयो। अनि घरमै आएर तिनलाई अँगालो हाल्न खोज्यो। यो कुरा बाहुनले त देखिहाले। त्यही बेला बाहुनले त्यसलाई बेसकन भकुरेर उठ्न नसक्ने बनाइदिए अनि पत्नीको पनि नाक काटेर घरबाट निकालिदिए। यो कथा भनिसकेर त्यो आगन्तुक सर्पलाई त्यहाँ भ्यागुता बोक्ने सर्पले भन्यो, यसैले मैले मेरा स्वार्थका लागि यिनीहरूलाई काँधमा बोकेर हालेर कुदिरहेको छु। यिनीहरूलाई खाइ नसकुन्जेल मैले काँधमा हालेर हिँड्छु। तिनै ब्राह्मणले आफ्नो कुरा पुरा नहुन्जेल मालपुवा खाए जस्तै मैले पनि यिनीहरूलाई काँधमा बोकेर हिँडेको हुँ। यो कुरा सुनेपछि ल ल ठिकै गर्यौ भनेर त्यो आगन्तुक सर्प त्यहाँबाट हिँड्यो। बाजे कागले त्यो काँधामा भ्यागुता बोक्ने सर्प र मालपुवा खाने ब्राह्मणको कथा सुनाइसकेर सबै काग र राजालाई भने, त्यसै गरी मेरो पनि ती दुश्मनहरूलाई सखाप गर्ने योजना थियो। त्यो योजना नसकिन्जेल उनीहरूलाई उचालेर उनीहरूको राम्रो कुरा गरेर बसेँ। यो कुरा सुनाइसकेपछि कागराजले ती बुढा कागलाई आफ्नो काग राज्यको स्थापनाका लागि धेरै काम गरेकोमा धेरै राम्रोसित सम्मान गरे। त्यस पछाडि कागहरूले धेरै वर्षसम्म निष्कण्टक राज्य गरे। दर्शक तथा श्रोतावृन्द, तेस्रो भाग पनि सकिएको छ। मन परेमा अर्को कथा लिएर फेरि उपस्थित हुनेछु। नमस्ते।